नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एडीटीभी न्युज च्यानलमा। अहिले म उपस्थित भइसकेको छु आज बिहानको ताजा खबर लिएर। यदि तपाईहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई अवश्य सब्सक्राइब गरिदिनु होला र साथसाथै लाइक, कमेन्ट र नोटिफिकेसन अन गरिदिनु होला। धेरै समय नलिकन यो समाचार सुरु गर्दैछु।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले विगत 2 महिनादेखि अविरल वर्षाका कारण देशका विभिन्न स्थानमा अलपत्र परेका पर्यटकहरूको उद्धार गर्न निर्देशन दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले देशभर बाढी र पहिरोले निम्त्याएको विपदको सामना गर्न सुरक्षाकर्मीलाई सक्रिय रूपमा खटाइएको जानकारी गराउँदै सबै नागरिकलाई उद्धारमा सहयोग गर्न आह्वान गरेका छन्। सरकारले सबै परीक्षाहरू स्थगित गर्ने निर्णय गरेको छ। शनिबार कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले आपतकालीन समन्वयात्मक बैठकले सो निर्णय गरेको सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिएका छन्। बिहिबारदेखि देशभरमा लगातार भारी वर्षा भइरहेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार यति बेला नेपालका 77 स्थानमा अत्यधिक वर्षा मापन गरिएको छ। सरकारले बाढी, पहिरो र डुबानमा परेकाहरूलाई तत्काल राहत, उद्धार र क्षतिपूर्ति उपलब्ध गराउने भएको छ। गृहमन्त्री रमेश लेखक निरन्तरको वर्षाका कारण आएको बाढी, डुबान र पहिरोमा परेका नागरिकहरूको उद्धार, राहत तथा घाइतेहरूको स्वास्थ्य उपचारमा सरकार गम्भीर भएर लागेको बताएका छन्। मकवानपुरको इन्द्रेश्वर गाउँपालिका 3 स्थित बालसाल देवी माविमा अध्ययनरत एन्फा एकेडेमीका 40 बालकमध्ये 6 जनाको पहिरोमा पुर्याएर मृत्यु भएको छ। नारायणगढ मुगलिङ नागढुङ्गा सडक खण्डमा सवारी सञ्चालनमा पूर्ण रोक लगाइएको छ। जिल्ला प्रशासन कार्यालय चितवनले एक सूचना जारी गर्दै सो सडकमा सवारी सञ्चालनमा पूर्ण रोक लगाइएको हो। सरकारले लगातार वर्षाको बाढी र पहिरोबाट अवरुद्ध सडक अविलम्ब सञ्चालन गर्ने निर्णय गरेको छ। प्रधानमन्त्रीको जिम्मेवारी समेत सम्हाल्नुभएका उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहको अध्यक्षतामा आज सिंहदरबारमा बसेको आपतकालीन समन्वयात्मक बैठकले अवरुद्ध सडक खुलाउनका लागि भौतिक तथा यातायात मन्त्रालयलाई निर्देशन दिएका छन्। पृथ्वी राजमार्गको धादिङ झ्याप्ले खोलामा पहिरोले पुर्याएका दुई बसबाट 14 शव निकालिएको छ। काठमाडौँ र धादिङबाट खटिएका प्रहरी टोलीले दुवै बसबाट गरी शनिबार साँझ 14 जनाको शव निकालेको काठमाडौँ प्रहरी प्रमुख एसएसपी बसन्त रौजौरले बताएका छन्। 56 वर्षपछि सप्तकोशी नदीमा यस वर्ष पानीको बहाव उच्च पुगेको छ। अहिले सप्तकोशीमा खतराका तह पार गरेपछि उच्च सतर्कता अपनाउन रातो झण्डा गाडिएको छ। शनिबार बिहानैदेखि निरन्तर रूपमा बढेको पानीको बहाव साँझ 6 बजेको मापन अनुसार 5,67,760 क्युसेक पुगेको छ। पछिल्लो 3 दिनदेखिको अविरल वर्षापछि आएको बाढी, पहिरो र डुबानमा परेर शनिबार साँझसम्म 66 जनाको मृत्यु भएको छ।